अग्रतालाई उल्टाएर पुलिसले जित निकालेको थियो। अन्य सेटमा भने पुलिसले सहज जित निकाल्न सफल भएको थियो र एक खेल अगावै प्रतियोगिताबाट बाहिरिएका थिए, जुन चाहिँ यो हार्ने समूहबाट 6 अङ्क जोडेर शीर्ष स्थानमा रहँदै पुलिस एलिमिनेटरमा प्रवेश गरेको थियो। पुलिसले योभन्दा अगाडि ट्राभल इन्क्वायरी युनाइटेड प्याप्सन भलिबल क्लब थाइल्यान्डलाई 3-1 को सेटले पनि हराएको थियो। आर्मी र ट्राभल इन्क्वायरी एक खेल अगावै प्रतियोगिताबाट बाहिरिएका थिए र हार्ने समूहबाट अङ्कविहीन रहेको आर्मी र ट्राभल इन्क्वायरीले खेल्नेछन्। पुलिसले अब जित्ने समूहबाट तेस्रो स्थानमा रहने टोलीसँग इलिमिनेटर खेल्नेछ। जित्ने समूह वा आयोजक टाइगर ग्रुप, सशस्त्र प्रहरी बल एपिएफ र टिपटप न्यू डायमन्ड स्पोर्ट्स क्लबहरू रहेका छन्। अब केही बेरमा जित्ने समूहबाट महिलातर्फ tiptop new diamond sports club र आयोजक टाइगर ग्रुप बीच प्रतिस्पर्धा पक्कै पनि हुनेछ। हजुरलाई मैले यसको बारेमा पनि फेरि जानकारी गराइ नै हाल्नेछु। हजुरले भिडियो चाहिँ च्यानल चाहिँ भिजिट गर्दै गर्नुहोला, भिडियोहरू हेर्दै गर्नुहोला। र त्यसपछि पुरुषतर्फको पहिलो खेल रहेको छ गण्डकी प्रदेश र सशस्त्र प्रहरी बल एपिएफ बीच 12:45 बजेबाट सुरु हुनेछ। र।